विश्वका विभिन्न देशमा अहिले मिनी नेपालहरू निर्माण भइरहेका छन्। त्यहाँ पुग्दा नेपालमा नै पुगेको महसुस हुन्छ। न्युयोर्कमा रहेका मिनी नेपालमा नेपाल पुगेको महसुस हुने के छ त्यस्तो? तपाईँका लागि तयार पारिएको विशेष प्याकेज।
अमेरिका धेरैका लागि सपनाको देश, त्यसमा पनि न्युयोर्क विश्वकै व्यापारिक राजधानीका रूपमा परिचित सहर। संसारकै सबैभन्दा व्यस्त यो सहरका उपनाम पनि उत्तिकै छन्। सातै महादेशका नागरिकको घुइँचोले कसी कसाउ यस भूमिलाई कसैले भाषाको विश्वविद्यालय मान्छन्, केहीले फ्यासन सिटीका रूपमा हेर्छन्। पछिल्लो एक तथ्याङ्कले पनि यही सहरलाई विश्वमै सबैभन्दा धेरै भ्रमण गर्न रुचाइनेको सूचीमा पहिलो नम्बरमा राखेको छ। र यही पहिलो सूचाङ्कलाई टेवा पुर्याउने काम दक्षिण एसियाका अरू धेरै देशले झैँ नेपालले पनि गरेको छ। सगरमाथा र गौतम बुद्धको देश नेपाललाई यही सहरमा पनि भेट्न सकिन्छ। उही पौराणिक संस्कार र विविधतामा भरिपूर्ण नेपाल। त्यही भाइचारा र सामिप्यताको फुलबारीमा लहरिरहने नेपाल हो, त्यही नेपाल जसका हरेक नागरिक आफ्नो राष्ट्रप्रतिको अगाध प्रेमलाई मुटुमा साधेर अमेरिकाका अन्य राज्यमा फैलिरहे झैँ न्युयोर्कमा पनि धड्किरहेछन्। अमेरिकाको प्रशासनिक राजधानी वरिपरि अङ्कुराइरहे झैँ त्यसभन्दा केही माइल परको न्युयोर्कमा पनि फक्रिरहेछन्। नेपालीत्व मात्रको अलग्गै पहिचानलाई फैलाइरहेछन् यस सांस्कृतिक विविधताको नगरी न्युयोर्कमा।
न्युयोर्कमा र अमेरिकाको पनि विभिन्न ठाउँमा नेपालहरू देख्न थालिएको छ। आजभन्दा 15-20 वर्ष अगाडिको कुरा गर्ने हो भने नेपाल देखिँदैन थियो, किनभने थोरै नेपालीहरू थिए। अहिले सङ्ख्या बढेको छ। त्यसको अनुपातमा विभिन्न कार्यक्रमहरू, विभिन्न प्रकारका चाहिँ चाडबाड मनाउने कुराहरू, आफ्ना आफ्ना संस्कारहरूलाई बढाउने कुराहरूमा बढेको छ। त्यसले गर्दाखेरि नेपाल अलिकति झल्किएको छ। एक
विश्व अर्थतन्त्रमा अमेरिकी मुद्राको प्रभुत्व जति बढी छ, उति नै त्यसको प्यासमा भौतारिनेहरू पनि आकाशिँदैछन्। त्यसैले त ठूला भवन, आकर्षक विकास निर्माण र त्यसको सौन्दर्यको पेरिफेरी भन्दा निकै टाढाको डलर सपना साँचेर कमजोर अर्थतन्त्र भएका मुलुकबाट यहाँ छिर्नेहरूको संख्या दिनदिनै बढ्दो छ। यसमा नेपाल पनि अपवाद छैन। गरिबीको रेखामुनि बाँच्न विवश नेपालीहरू उही हरियो डलरको महत्वाकांक्षा बोकेर भित्रिन्छन् र श्रमको वैधतामा घोत्लिन्छन्। आधिकारिक रूपमा काम गर्न अमेरिकी सरकारले अनुमति नदिएसम्म घोत्लिरहन्छन्। काम गर्न पाउने वैधतासँगै यस सुविधा सम्पन्न सहरमा स्थायी बसोबास गर्ने चाहना पनि स्वाभाविक रूपमा बढ्छ नै। त्यसका लागि उनीहरू घोत्लिन्छन्। त्यो भनेको ग्रीन कार्डका लागि दौडधुप हो। थप सुविधाको लोभमा नेपाली नागरिकता त्याग्न पनि पछि पर्दैनन्। न्युयोर्क राज्यमा मात्र 40,000 नेपालीको बसोबास रहेको तथ्याङ्क छ। तीमध्ये 2,300 त अमेरिकी नागरिक नै भइसके, ग्रीन कार्ड लिनेहरू त कति कति। अझ विभिन्न भिसामा आएर यतै बसेका नेपालीहरूको त हिसाब किताबै राख्न मुस्किल छ। यद्यपि आएको दशौं वर्ष बित्दा पनि ग्रीन कार्ड नपाएर नेपाल फर्कन नसकेका निन्याउरा अनुहार पनि प्रशस्तै भेटिन्छन् चोक चोकमा। अमेरिकी सरकारले आफ्ना लागि पनि कानुन ल्याइदेला र ग्रीन कार्ड पाइएला कि भनेर आशा गरेर बसेका उनीहरूले वर्षौंदेखि आफ्नो परिवारलाई भेट्न पाएका छैनन् र त्यसको न्यास्रो मेट्न पनि उनीहरू पुग्छन् ज्याक्सन हाइट। न्युयोर्क टाइम्सले समेत मिनी नेपाल उपनाम दिएको ज्याक्सन हाइटमा नेपालीको जमघट बाक्लो हुने गर्छ। कामबाट फतक्कै भएर फर्किएकादेखि स्कुलबाट केही समय घुम्न निस्कने सम्मको जमघटले नेपाललाई झन्डै झन्डै जगाइदिन्छ र निन्याउरा अनुहारमा चमकता थपिएको आभास मिल्छ। जहाँ तिनै नेपाली ग्राहक लक्षित रेस्टोराँ, क्याफे र ग्रोसरी स्टोरमा स्वयं नेपालीले नै हैकम जमाएका छन्। साँझ छिप्पिँदै जाँदा नेपाली चिया गफले चोकतिरको माहौल पनि तात्न थाल्छ। न्युयोर्कबाट प्रकाशित हुने नेपाली अखबार पढ्नु र त्यसमाथि टिक्का टिप्पणी गर्नु पनि कतिपयको आदत नै बनिसके जस्तो लाग्छ। खसोखास र विश्व सन्देश गरी दुई साप्ताहिक र एभरेस्ट टाइम्स पाक्षिक रूपमा निस्कने अखबारहरू हुन्।
नेपालको मूलधारे राजनीति बाहेक तिनले प्रकाशित गर्ने खबर स्थानीय नै हुने गर्छन्। नेपाली भाषाका अखबार झैं यहाँ नेपाली उत्पादनका चाउचाउ, भटमास, टिमुर र गुन्द्रुक लगायत खाद्य सामग्री पनि पाइन्छन् र यसैको व्यवसाय नेपालीको घनत्वसँगै फस्टाइरहेको पनि छ। त्यसैले एकपछि अर्को व्यावसायिक स्टोरहरूको दूरी घटिरहेको छ। अब त केही पाइलामै फरक फरक नेपाली स्टोर भेट्न सकिने भएको छ। ज्याक्सन हाइटमा नेपालीले मात्र आधा दर्जन बढी रेस्टुराँ र क्याफे खोलेका छन्। नेपाली खानाको स्वाद चाख्न उत्तिकै भिड हुन्छ। रेस्टुराँका नाम पनि नेपालीपन झल्कने खालका छन्। हिमालयन याक, थकाली किचन, लाली गुराँस नामैले ग्राहक आकर्षित गराउन सकिन्छ भन्ने सोच भएका व्यवसायीले चाहिँ यस भेगमा बसोबास गर्ने भारतीय लगायत अन्य मुलुकलाई आकर्षित गर्नका लागि त्यस्तै खालका नाम त राख्छन् नै, साथै नेपाली खाना बाहेक भारतीय वा तिब्बती खाना पनि बिक्री गर्छन्। नेपाली थाली, ढिँडो वा मोमो चाहिँ यहाँका हरेक नेपाली रेस्टुराँमा पाइन्छन्।
नेपालीहरूले चाहिँ प्रायः जस्तो मोमो, थाली, सेलरोटी, अचार खानुहुन्छ, चाउमिन, त्यस्तै छैला, भुटन, त्यस्तै नेपाली खानाहरू सधैँ खान आउनुहुन्छ।
नेपाली व्यवसायले समेत उचाइ लिएको ठाउँमा छिमेकी देशको प्रभुत्व नहुने कुरै भएन। आफ्नो व्यापार व्यवसायलाई आम ग्राहक माझ फैलाउने उनीहरूको शैली यति बठ्याइपूर्ण छ कि एक रेस्टुराँको नाम नै दिल्ली हाइट्स छ। तर यो चर्चित रेस्टुराँलाई नेपाली व्यवसायीले किनेर सञ्चालन गरिरहेका छन्। ज्याक्सन हाइटको नामै भारतीयकरण हुने गरी खोलिएको यो रेस्टुराँ अर्को चर्चित कल्पना चावला मार्गको पार्कसँगै जोडिएको छ। भारतीय अन्तरिक्ष यात्री कल्पना चावलाको स्मृतिमा नामाकरण गरिएको त्यस मार्गले पनि भारतीय प्रभावलाई झल्काउँछ। यद्यपि नेपालीहरू भने त्यस पार्कलाई मिनी रत्न पार्क भन्ने गर्छन्। यही पार्कनेर रहेको दिल्ली हाइट्स रेस्टुराँ नेपाली व्यवसायीको हातमा परेपछि भने दिउँसोमा भारतीय र रातिमा नेपाली खाना बेच्न थालिएको छ।
इन्डियन नेपाली रेस्टुरेन्ट हो, 2004देखि चलिरहेको छ, तर हाम्रो म्यानेजमेन्टमा आएको भनेको 2010बाट हामीले अहिले अब 3 वर्ष खाएर आयौँ। यो राम्रै छ, अहिलेसम्मको सेटिस्फाइड नै छ। नेपालीहरू पनि राम्रै छ। नेपालीको नाइटको चाहिँ एकदमै राम्रो छ। नेपालीको अन्ली नेपाली कस्टमर मात्रै हुनुहुन्छ नाइटमा। हाम्रो 12 बजीदेखि हामी 4 बजीसम्म राति चाहिँ नेपाली मेनु मात्रै राखेर नेपाली कस्टमरलाई मात्रै हाम्रो फोकस हुन्छ। त्योभन्दा अगाडि चाहिँ हाम्रो यहीँको लोकल मान्छेहरूको व्हाइटको सङ्ख्याहरू बढी छ।
नेपालीले सञ्चालन गरेका पसलहरूमा गुन्द्रुक, टिमुर, नेपाली मूर्तिहरू, नेपाली कलात्मक सामग्री, नेपाली घरबुना सामग्रीहरू र नेपाल झल्कने विभिन्न खालका नेपाली उत्पादनहरू किन्न पाइन्छ। यस्ता नेपाली उत्पादन बेचेर आम्दानी भएको बताउँछन् व्यवसायीहरू।
नेपाली आफ्नो कम्युनिटीलाई नै फोकस गरेर नेपालमै प्रोडक्सन हुने सामानहरू राखेको छ, जस्तै गुन्द्रुकहरू छ, मसलाहरू छ, डल्ले अचारहरू छ, प्रायः जसो नेपाली सामान छ भनौँ न नेपालीहरूको लागि। नेपाली कम्युनिटीको चाहिँ क्राउड अहिले बढ्दैछ अलिकति, त्यो भएको हुनाले सामानहरू नेपालदेखि ल्याउन सकियो भने आफ्नै स्वदेशको सामानहरू पनि यहाँ चाहिँ बिक्री गर्न सकिन्छ, केही गर्न सकिन्छ भन्ने चाहिँ लागेको छ।
नेपालमा रहँदाको मूल पेसा त्याग्नुपर्ने बाध्यतामा रहनेहरू यता व्यवसायका रूपमा जम्न थालेका छन्। जस्तो नेपालका चर्चित लोकगायक सुमन बुढा मगर यता न्युयोर्कमा भने व्यवसायका रूपमा उदाएका छन्।
वास्तवमा त यो सिजनल पनि होइन, यो फोन व्यवसाय चाहिँ न सिजन, न भेग, न जाति होइन, न एउटा वर्ग, सबै देशका मान्छेहरूलाई, सबै ठाउँको मान्छेहरूलाई बाह्रै महिना न हिउँदा न बर्खा न घाम न पानी त्यस्तो चल्ने भएको कारणले होला म सन्तुष्टि नै छु एकदमै।
नेपाली व्यवसायको आयतन किराना पसलदेखि सुन पसलसम्म फैलिएको छ। सुमन भने फोन, फोनका सिम कार्ड लगायत यिनैसँग सम्बन्धित उपकरणको व्यवसाय सञ्चालन गर्छन्। भन्छन् व्यवसाय राम्रै छ, खासै कडा प्रतिस्पर्धा पनि गर्नु परेको छैन।
अरू नेपाली त हाम्रो नेपालीकै त छैन, भित्र यो बर्माको भाइ हुनुहुन्छ सञ्जय भाइ, पारि हाम्रो दार्जिलिङको दाइ हुनुहुन्छ। हामीले अब उहाँहरूको टी मोबाइल हो होइन, AT&T हो, हाम्रो चाहिँ अरू प्रिपेड प्लानहरू छ, कम्पिटिसन खासै छैन।
नेपाली झण्डाहरूका साथै नेपाली पुस्तकहरू पनि किन्न पाइन्छ ज्याक्सन हाइटमा। विभिन्न कार्यक्रममा नेपालीहरूले नेपाली झण्डा टाँग्ने गर्छन्। त्यसैले यस्ता सामग्रीहरूको व्यापार गरेर समेत रोजीरोटी चलेकै छ। नेपाली गहना पसलले पनि ज्याक्सन हाइटमा राम्रै व्यापार गरिरहेको छ। यो गहना पसलमा नेपालीहरूले लगाउने मौलिक गहना समेत पाइन्छन् अनि नेपाली बाहेकका अन्य मुलुकका मानिसहरूलाई पनि यो गहना पसलले आकर्षित गर्दै आएको छ।
मोस्टली चाहिँ हाम्रो चाहिँ डायमन्ड ज्वेलरी भयो, अनि त्यसमा चाहिँ नि अरू हाम्रो नेपालीहरूको नेपाली ट्रेडिसनल ज्वेलरीहरू पनि हामी बेच्ने गरिरहेको छौँ।
मोस्टली चाहिँ अब ट्रेडिसनल भन्दाखेरि त्यही तिलहरी अनि चन्द्रमा भयो अनि हाम्रो यो बागमती चुराहरू, यिनीहरू चाहिँ मोस्टली ट्रेडिसनलमा जान्छ। ग्राहकहरू भन्दाखेरि चाहिँ हाम्रो अब यहाँ ज्याक्सन हाइटमा भएको भएर चाहिँ नि अब मोस्टली एसियन कम्युनिटी, एसियन भन्दाखेरि अब हाम्रो बङ्गाली, पाकिस्तानी, नेपाली होइन, नेपालीहरू मात्र सीमित नभइकन अब यहाँ अलिअलि चाहिँ अमेरिकनहरू पनि छ अलिकति, अनि स्पेनिसहरू भयो, अनि अब मोस्टली चाहिँ एसियनै हो, हाम्रो चाहिँ एसियनै हो।
व्यवसाय गर्नेहरू मात्र होइन, अन्य काम गर्ने नेपालीहरू पनि ज्याक्सन हाइटमा बसोबास गर्दै आएका छन्। Restaurant, gas station, nails, baby sitting जस्ता काम गर्ने नेपालीलाई जागिर लगाइदिनका लागि नेपालीले नै रोजगार दिने एजेन्सी नै खोलेर बसेका छन्। यस्ता एजेन्सी पनि आधा दर्जनको हाराहारीमा रहेका छन्। जागिर लगाइदिए बापत केही शुल्क लिएर उनीहरूको पनि रोजीरोटी चलेकै छ।
दिदीबहिनीहरूलाई चाहिँ डोमेस्टिक हाउस होल्ड भन्छ होइन, त्यस्तो गरेर बेबी सिटर अनि हाउसकिपिङ, केयर गिभर, यसको लागि चाहिँ मैले चाहिँ जब प्लेसमेन्ट गर्ने काम गर्छु। यहाँ चाहिँ धेरै गरेर चाहिँ नेपाली चाहिँ प्रथम स्थानमा हुनुहुन्छ होइन, त्यसपछि चाहिँ टिबेटियनहरू हुनुहुन्छ, त्यसपछि चाहिँ भुटनिजहरू हुनुहुन्छ, इन्डियनहरू, बङ्गलादेशीहरू, पाकिस्तानीहरू, विशेष गरेर भन्नुपर्दाखेरि चाहिँ एसियनहरू हुनुहुन्छ।
नेपालमा सामान पठाउने र नेपालबाट सामान ल्याउने कुरियर्स कम्पनी, अमेरिकामा नै कसैलाई कोठा सर्नु परेमा गाडीमा सामान ओसार्ने मुभर्स र रोजगार दिने इम्प्लोइमेन्ट एजेन्सी खोलेर बसेका कामी शेर्पाको अनुभव पनि राम्रै छ।
यहाँ चाहिँ मेरो कुरियर सर्भिस स्पेसल्ली चाहिँ नेपालबाट सामान ल्याउन र पठाउनको लागि सजिलो होस् भनेर हामी नेपालीहरूको लागि इजी तरिकाले सस्तोमा भरपर्दो माध्यमबाट चाहिँ सञ्चालन गर्न खोजेको। साथसाथमा अरू नेपाली दाजुभाइहरूलाई अब किन काम पनि नदिने होइन, हेल्प गर्नको लागि भनेर यसो सजिलो तरिकाले इम्प्लोइमेन्टलाई पनि प्राथमिकता दिएर अहिले Sherpa employment and courier service भनेर हामीले खोलेछौँ। र बिजनेसको हिसाबमा हेर्ने हो भने राम्रै छ, खास त्यस्तो ठुलो लगानी छैन, अलिकति मिहिनेत गर्नुपर्छ। सही ठाउँमा मान्छेहरूलाई जबहरू रिप्लेसमेन्ट गऱ्यो भनेमा उहाँहरूबाट जुन पाउने पैसा छ त्योहरूले हामीलाई राम्रै मात्रामा पर्सेन्टेज काम गर्छ।
ट्याक्स फाइल गर्नु परेमा नेपाली एकाउन्टेन्टहरूले खोलेका ट्याक्स फाइल गरिदिने कार्यालयहरू पनि ज्याक्सन हाइट क्षेत्रमा नै आधा दर्जन बढी छन्। नेपालीलाई कानुनी समस्या परेमा समाधानका लागि पनि अमेरिकन वकिल खोज्दै जानु पर्दैन। ज्याक्सन हाइट क्षेत्रमा नै नेपालीका आधा दर्जन कानुनी कार्यालय छन्। न्युयोर्कमा रहेको सबैभन्दा पुरानो कानुनी कार्यालय भने खगेन्द्र छेत्रीको छेत्री ल फर्म हो।
न्युयोर्कमा छेत्री एन्ड एसोसिएट्स सुरु भएको त लगभग 25देखि 30 वर्षसम्म भयो होला। यो सबैभन्दा पुरानो नेपाली ल फर्म हो न्युयोर्क सिटीमा। र हाल आएर न्युयोर्क सिटी बाहेकको पनि हामीले नेपालमा चाहिँ यसको एक्सपान्सन गरेका छौँ। अहिले कुल छेत्री ल फर्मको ब्रान्चहरूलाई पनि समावेश यसमा गर्ने हो भने हामीसँग तिनवटा ल फर्म चाहिँ न्युयोर्कमा, एउटा फिलाडेल्फियामा र एउटा नेपालमा चाहिँ सञ्चालनमा आइरहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीसँग नेपालीहरूलाई लगायत सार्क कन्ट्रीका अरू मुलुकका मान्छेहरू जस्तै इन्डिया, पाकिस्तान, बङ्गलादेश र अरू अरब मुलुकका मान्छेहरू पनि हामीसँग सेवाको लागि चाहिँ आइरहनु भएको छ। र नेपाली मूलको मान्छेहरू पनि हामीसँग चाहिँ क्लाइन्टहरू छ। र हामीसँग समस्याहरू लिएर आउने भनेको नेपाली कम्युनिटीहरूबाट अध्यागमनदेखि लिएर सिभिल लिटिगेसन, त्यस पछाडि चाहिँ कहिलेकाहीँ क्रिमिनल लिटिगेसनका कुराहरू पनि भयो, कहिले पर्सनल इन्जुरी लगायत अरू नन पेमेन्ट सम्बन्धी इस्युजहरूका कुराहरू न्युयोर्क स्टेटमा, त्यो हाम्रो लोकल लेभलको केसहरू भयो। अनि फेडरल लेभलमा चाहिँ हामीसँग आउने नेपाली केसहरू भनेको अध्यागमन सम्बन्धी कुराहरू नै हो।
नेपालीको ज्योतिषी पेशा पनि राम्रै छ न्युयोर्कमा। नेपाली ज्योतिषीहरू पनि कार्यालय नै खोलेर यस्तो पेशा चलाइरहेका छन्। अमेरिकाको न्युयोर्क जस्तो ठाउँमा पनि ज्योतिषी पेशाबाट कसरी आम्दानी हुन्छ त? ज्योतिषी भन्छन्, हामी वैज्ञानिक तरिकाले भविष्य हेर्छौँ, त्यसैले मान्छेहरू आकर्षित छन्, आम्दानी राम्रो छ।
अहिले ज्योतिषप्रति धेरै झुकेका छन् मान्छेहरू र धेरै इन्ट्रेस्टिङ पनि भइरहेका छन्। र मैले ज्योतिष शास्त्र पनि अहिले लगभग साइन्टिफिक तरिकाले जो गर्ने भएको हुँदाखेरि मान्छेहरूले केही विश्वासहरू गरेका छन्, पत्याएका छन् र त्यही हिसाबले जे होस् नेपालमा भन्दा अलिकति आधुनिक तरिकाले नै गरिरहेको छु मैले यहाँ, त्यसले गर्दा चलेको छ।
नेपालीहरूको आवश्यकता पूरा गर्ने प्राय सबै नेपाली व्यवसायीहरू छन् न्युयोर्कको ज्याक्सन हाइटमा नै, त्यो पनि काठमाडौँको न्यू रोड, रत्न पार्क र सुन्धारा जत्तिकै क्षेत्रमा।
कपाल काट्ने व्यवसाय चलाएर पनि राम्रै आम्दानी गरिरहेका छन् पासाङ शेर्पाले। भविष्यमा यो व्यवसाय नेपालमा पनि विस्तार गर्ने योजना छ उनको।
व्यवसाय एक किसिमले राम्रै चलिरहेछन्। हामीले नेपाली कम्युनिटी, हाम्रो टिबेटन कम्युनिटी, बङ्गाली कम्युनिटीको मान्छेहरू सबै आइरहेको हुन्छन्। साथसाथै यहाँको अब स्पेनिसदेखि लिएर अमेरिकनहरू पनि आइरहेको हुन्छ। डेफिनेटली एउटा भविष्यमा त एउटा यसलाई चाहिँ एउटा एक्सटेन्सन गराउने एउटा त्यो मेरो लक्ष्य छ होइन। साथसाथै अब यहाँ मात्र नभइकन म सायद अब 1-2 वर्षमै म नेपालतिर पनि एउटा यसलाई प्रमोट गर्ने अथवा त्यहीँ एउटा सर्भिस गराउनु खोज्ने एउटा मेरो कोसिस छ, अब जहाँसम्म लाग्छ।
ज्याक्सन हाइटमा नेपालीहरूका जीवन बीमा गराउने एजेन्टका कार्यालयहरूदेखि लिएर शरणार्थीका लागि आवेदन दिलाइदिने कार्यालयहरूसम्म रहेका छन्। ज्याक्सन हाइटमा मात्र 3वटा भवनमा त नेपालीहरूका मात्रै कार्यालय छन्, जसमा नेपाली मेडिकलदेखि मनी ट्रान्सफरसम्म रहेका छन्। नेपालीले अमेरिकामा जागिर गरेर वा यस्ता व्यवसायहरू गरेर कमाएको केही रकम नेपालमा पठाउने गर्छन् र यसरी नेपालमा रकम पठाउनका लागि पनि झण्डै आधा दर्जन मनी ट्रान्सफरहरू रहेका छन् ज्याक्सन हाइटमा। प्रभु र आइएमईका शाखा पनि ज्याक्सन हाइटमा नै रहेका छन्। ज्याक्सन हाइट क्षेत्रमा 100 भन्दा धेरै विभिन्न खाले नेपाली व्यवसाय सञ्चालनमा रहेका छन्। यहीँबाटै साप्ताहिक र पाक्षिक गरी नेपाली भाषाका 3वटा पत्रिकाहरू पनि प्रकाशित हुन्छन्। नेपाली भाषामा कुराकानी गर्दै हिँडेका नेपालीहरू पाइला पाइलामा ठोकिन आइपुग्छन्। नेपालीहरूको बसोबास र व्यवसायले ज्याक्सन हाइटलाई एउटा सानो नेपाल जस्तै बनाएको छ। यद्यपि ज्याक्सन हाइट भन्दा बाहिर बस्ने र अन्य क्षेत्रमा व्यवसाय गर्ने नेपालीहरू पनि न्युयोर्कमा ठूलो संख्यामा रहेका छन्। म्यानहाटनमा व्यापार गर्नेदेखि ट्याक्सी चलाउने नेपालीहरूको संख्या पनि न्युयोर्कमा उल्लेख्य नै रहेको छ।
दर्शकवृन्द, तपाईँले न्युयोर्कको मिनी नेपाल हेरिहाल्नुभयो। न्युयोर्कका मिनी नेपालभित्रका सांस्कृतिक र अन्य रोचक पाटाहरू पनि छन्, जुन हामी आगामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। आजका लागि कार्यक्रम टक अफ the town यति नै। अर्को साता नयाँ कार्यक्रमका साथ भेटौँला। नमस्कार।